देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कांग्रेस सभापति गगन थापाले पदभार ग्रहण गर्दा देश बदल्ने अठोट गरेका छन्। विशेष महाधिवेशनबाट सभापति चयन भएका थापाले शुक्रबार पार्टी कार्यालय सानेपारमा पदभार ग्रहण गर्दा उनले देश बदल्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। पुस 27 गते सुरु भएको कांग्रेसको दोस्रो विशेष महाधिवेशनले थापालाई नेतृत्वमा स्थापित गरेको थियो। राष्ट्रियसभाको आज बसेको बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले 3 अध्यादेश पेश गरेका छन्। बैठकमा मन्त्री अर्यालले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082 पेश गरेका हुन्। देशकै अभिभावकीय भूमिका निर्वाह गर्न आफू चुनावी प्रतिस्पर्धाबाट बाहिरिएको दावी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गरेका छन्। गोर्खा 2 मा आफू संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट उम्मेद्वारी दिएका भट्टराईले शुक्रबार उम्मेद्वारी फिर्ता लिएका हुन्। उम्मेद्वारी फिर्ता लिन अघि विभिन्न दलका नेता तथा नागरिकहरूसँग परामर्श गरेका बाबुरामले सबैको चाहना अनुसार आफू अभिभावकीय भूमिका निर्वाह गर्न सांसदको चुनाव नलड्ने घोषणा गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आसन्न निर्वाचनमा जनताले आफ्नो पार्टीलाई विजयी गराउन चाहेको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेकपालाई पहिलो पार्टी बनाउन देशभर लहर नै चलेको जिकिर गरे। उनले युवा पुस्ताको चाहना र नेपाली जनताको भावना अनुसार काम गर्ने भएकाले पनि नेपाली जनताले आफ्नो पार्टीलाई रुचाएको बताए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म विभिन्न निर्वाचन क्षेत्रबाट आयोगको प्रणालीमा प्राप्त जानकारी अनुसार 49 जना उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिएको जानकारी दिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपाली कांग्रेस फेरि पनि पहिलो पार्टी बन्ने बताएका छन्। कांग्रेस पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँगको कुराकानीमा उनले कांग्रेसको विशेष महाधिवेशनपछि पार्टी र समग्र देशवासीमा नयाँ उत्साह र भरोसा सिर्जना गरेको बताए। उनले पार्टीका सबैलाई समेटेर एकीकृत रूपमा अगाडि बढ्नुपर्ने बताउँदै आगामी फागुन 21 गते हुने निर्वाचनमा फेरि पनि पहिलो दल हुने दावी गरे। सरकारले पछिल्लो समय बजार अनुगमनलाई तीव्र पारेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 दिनमा मात्रै 51वटा फर्ममा अनुगमन गरेको छ। बजारमा व्यावसायिक क्रियाकलाप स्वच्छ, पारदर्शी र प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्ने जिम्मेवारी पाएको उपभोक्ता संरक्षण विभागले पछिल्लो समय अनुगमनलाई तीव्र पार्दै कैफियतदेखिका दर्जनौ फर्महरूलाई कारवाही गरेको छ। वसन्त पञ्चमीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आज वसन्त श्रवण गरेका छन्। उनले काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकाको नवसाल चोकमा परम्परागत रूपमा वसन्त श्रवण गरेका हुन्। वसन्त पञ्चमीका दिन हनुमान ढोकाको नवसाल चोकमा राष्ट्रप्रमुखले वसन्त श्रवण गर्ने प्रचलन रहँदै आएको छ। स्थानीय बजारमा आज सुनचाँदीको मूल्यले कीर्तिमान कायम गरेको छ। बिहिबारको तुलनामा आज प्रति तोला सुन 9,200 र चाँदी 320 बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,01,400, त्यसरी नै चाँदीको मोल रु 6,190 कायम भएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाहले ताप्लेजुङमा अवस्थित प्रसिद्ध शक्तिपीठ पाथिभरा देवीको दर्शन गरेका छन्। आफ्नो कार्यव्यस्तताका बीच समय निकाल्दै उनी शुक्रबार बिहानै मन्दिर पुगेका हुन्। चुनावी अभियान सुरु गर्न अघि उनी पाथिभरा मन्दिर पुगेका हुन्। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।